हेलो, नमस्ते सबैजनालाई। सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ मैले एउटा छोटो मिठो लेख लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, अब सुरु गरौँ। शीर्षक टपिक रहेको छ परदेशी। जीवनमा केही राम्रो आउने सपना देखेर मातृभूमि छोडेको पनि 2 वर्ष भयो। आफ्नो परिवार छोडेर नयाँ देशमा आफ्नो सपना साकार पार्न आएको पनि धेरै भएछ। यी वर्षहरूमा मैले नक्कली मुस्कान कसरी बनाउने भनेर सिकेँ, किनकि मनभित्र धेरै पीडा हुन्छन्। एक अन्जान देशमा कसरी हेप्छन् अनुभव गर्न पाएँ। नराम्रो भन्दा कसरी पैताला मुनि राखेर काम गर्नुपर्छ त्यो पनि अनुभव गरेँ। सकि नसकी काम गरेर खुट्टा सुन्निने, हात चलाउन नहुने, ढाड दुख्ने अनुभव गरेँ। मैले जीवनको सङ्घर्ष सिकेँ, जुन नेपालभन्दा धेरै कठिनाइ छ। मलाई थाहा थियो नेपालमा मेरो जीवन राम्रो छ, तर मैले कठिनाइ, पीडा, सङ्घर्ष सबै कुरा प्राप्त गर्न रोजेँ। र सबैभन्दा भावनात्मक चिज जुन परिवारबाट टाढा रहन सिकेँ, त्यो पनि अझ विशेष गरी त चाडपर्वमा मन बाँध्न सिकेँ। दिन रात कामको कारण मलाई थाहा छ मसँग समय छैन, तर कामबाट एक दिन बिदा हुँदा म बन्द कोठाभित्र बस्न सिकेँ। दुःख सुख साट्न मेरो कोही पनि हुँदैन, एक्लो अनुभव गर्न सिकेँ। यहाँ आएर मैले जीवन बुझ्न पाएकी छु। दुःखसँग कसरी हाँसेर सामना गर्नुपर्छ भनेर सिक्ने मौका पाएकी छु। सहन पर्छ, सहन सक्नुपर्छ, तर हदभन्दा धेरै सहन हुन्न भनेर सिक्न पाएकी छु। सबैलाई खुसी पार्न सकिँदैन, खुसी पार्न खोज्दा आफ्नो खुसी हराएको महसुस गर्न पाएकी छु। अझ धेरै त के सिकेकी छु भने आफ्नो लागि पनि थोरै बोल्न सक्नुपर्छ भन्ने सिक्न थालेकी छु। आफ्नो लागि पनि खुसी हुनुपर्छ भनेर सिक्ने मौका पाएकी छु। तर ठिक छ, म यो समय अवश्य पार गर्नेछु। मलाई आफ्नो भविष्य यही अन्जान सहर अनि विरक्त लाग्दो देशमा बिताउनु छैन। बस केही वर्ष आफू हिँड्ने बाटोका काँडाहरू कुल्चिएर पछ्याउनु छ अनि आफ्नै देश गएर फुल रोपेर गोडमेल गरेर आफ्नो भविष्य रङ्गी चङ्गी बनाउनु छ। भगवान मलाई साथ दिनु है मेरो यो हिम्मतलाई, बस मलाई साथ र हौसला दिनु है मेरो यो हिम्मतलाई। Thank you, thank you. भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ अवश्य नभुल्नु होला है त। Bye bye everyone, keep love, keep watching.